बर्दियाको मधुवनलाई नमुना क्षेत्र बनाउने उद्देश्यसहित भेरी इनर्जी कम्पनीका निर्देशकले कागती खेती अघि बढाएका हुन्। प्रारम्भिक चरणमा धनकुटाको कृषि अनुसन्धान केन्द्रबाट टिस्यु कल्चर गरिएका सुन कागतीका 20,000 बिरुवा उनले रोप्न सुरु गरेका छन्। मधुवन नगरपालिका वडा नम्बर 8 को 5 बिघामा उनले कागती रोपेका हुन्। मधुवन नगरपालिका ढोडडी निवासी पन्तले कृषिमा नयाँ क्रान्ति ल्याउने उद्देश्यले कागती खेती गर्न लागेको बताए।
अहिले जुन हाम्रो भूगोल र बर्दियाको एउटा माग र राज्यको मागलाई हेर्ने हो भने हामी कृषिमा आत्मनिर्भर भएनौँ, जसले गर्दाखेरि आज विदेशबाट हामीले सबै कृषिसँग सम्बन्धित तपाईँको सामानहरू बाहिरबाट ल्याउनु पर्ने एउटा बाध्यता।
पन्तले थप 15 बिघा क्षेत्रफल जमिनमा अन्य फलफूल खेती गर्ने लक्ष्य लिएका छन्। बिरुवा रोपेको 2 वर्षमा नै फल्न सुरु हुने सुन कागती खेतीबाट राम्रो आय आर्जन हुने अपेक्षा उनको छ। कोरोनाका कारण सिर्जित बेरोजगारी समस्यालाई समाधान गर्नका लागि कृषिमै आत्मनिर्भर हुनुपर्ने उनको भनाइ छ।
ठ्याक्क हाँगे हाँगे चाहिँ माथि त्यहाँ ट्री हाउस बनाउनु मिल्छ कि मजाले।
ठूलो लगानीमा गर्न लागि कृषि कार्यले 50 जनाले स्थानीय स्तरमै रोजगारी पाएका छन्। कोरोनाका कारण बाहिरी जिल्लाबाट रोजगारी गुमाएर जिल्लामा आएका किसान रोजगारी पाएपछि खुसी देखिएका छन्।
दोलखा जिल्लामा काम गर्थेँ म। यो लकडाउनको कारणले घर फर्केँ। त्यसपछि आएर यहाँ सुरेश दाईले कृषि फर्महरू खोल्नुभयो। हामीहरू दैनिक 40-50 जना मान्छेले काम गरिरहेछौँ, रोजगार भएको छ। हामीहरूलाई धेरै खुसी लाग्यो।
नमुना कागती फर्ममा पहिलो चरणमा 1 करोड लगानी गरिएको छ। माटो, हावापानीसँगै नयाँ प्रविधिको पनि प्रयोग गरिएकाले प्रतिफल राम्रो आउने अपेक्षा कृषि विज्ञहरूको पनि छ।
यहाँ व्यावसायिक रूपमा चाहिँ खेती मास प्रोडक्सन चाहिँ भएको छैन। अब मास प्रोडक्सन गर्नको निमित्त चाहिँ हामीले मेन कुरो चाहिँ यहाँको मान्छेलाई हामीले अलिकति अभिप्रेत गर्नुपर्छ, अलिकति इम्पावर चाहिँ गर्नैपर्छ, सशक्त गर्नुपर्छ। त्यो चाहिँ प्रविधिमा चाहिँ गर्नुपर्छ, विधिमा गर्नुपर्छ। अब हामीले यो विधि र प्रविधिमा गर्न सक्यो भने जमिन हामीसँग जति पनि छ।
कागती खेतीका लागि जमिन सदुपयोग गर्न 2 वर्षका लागि रेड लेडी जातको मेवा र माटोमा फल्ने ताइवानी तरबुजा लगाउने योजना बनाइएको छ। यसबाट कागती उत्पादन नहुँदासम्म मजदुर खर्च बापतको लगानी उठ्ने अपेक्षा गरिएको छ। बिरुवा उत्पादन र बिक्रीका लागि व्यवस्थित टनेल समेत फर्ममा निर्माण गरिएको छ। प्रारम्भिक मलको मात्रै प्रयोगबाट गरिने भएकाले पनि मधुवनमा सञ्चालन गर्न लागि यो फर्म बर्दियाको नमुनाको रूपमा लिएको छ। दुर्गा आचार्य, बर्दिया।